मायामा चाहिँ धेरै धोका धोका खाने हिरोइन चाहिँ सुषमा कार्की हो। कुट्यो होइन, त्यसले कति हातपात लगायो, कति कुट्यो होइन, कति हेरेसमेन्ट गर्यो, मै गएर त्यो मान्छेलाई थर्काएको। अनि सुषमा अब त ब्रेकअप त मुभ अन भइसकिस्, अब तँलाई चाहिँ अब केटा खोज्न जाने भनेर हामी चाहिँ थमेल गयो है केटा खोज्न।
ला।
हेर है खै कसरी कसरी पट त्यस्तो मान्छे छ। अब त नाम नभन्नु है त्यो मान्छेको, सबैजनाले चिन्छ पनि उसको होइन।
अँ। उम्,
म सुषमा कार्कीले चाहिँ मेरो हाइट, त्यो ढाका टोपी, लाइक म त्यो बेला चाहिँ भाइटिका थियो, अनि म चाहिँ ढाका टोपी त्यो ने लाइक हुन्छ नि हाम्रो एकदमै तिहारको बेलामा चाहिँ म गएको थिएँ त्यहाँ उसको मामाकोमा।
उम्, म्यानको लुक्समा। हजुर।
उसले मलाई देख्ने बित्तिकै मलाई मन पराएको मान्छे म।
ओ my God. त्यो अहिलेको जमानामा पनि घर ज्वाइँ राख्न खोज्ने?
किन बस्छ नि आजकलको जमाना, बसेको छैन त कति हुन सक्ला है,
अहिले त छैन कोही नि। केटाहरूमा कस्तो इगो हुन्छ।
मै हुँदैन आजकल त।
अँ।
15-16 वर्षको मान्छेले "I want to meet you" भन्यो होइन।
वाउ, त्यो त राम्रै हो नि।
होइन, it doesn't matter, तर पनि हेर न, अनि "Okay, I will meet you" भने होइन, तर फर what भने हुकअप भने भए म त अनि oh my God, hookup.
एजले त म्याटर गर्दैन नि। अँ। Oh,
Okay, cheers.
cheers.
Cheers for new releasing song of like Gunyu Cholo.
Yeah, Gunyo Cholo. Okay. धेरै धेरै स्वागत गर्न चाहन्छु हजुरलाई पडकास्टमा।
Ava, thank you so much. Looking so gorgeous. Absolutely.
You too. म त हजुरलाई भन्न लागिरहेको थिएँ।
Oh my God. No, you are so colorful, vibrant color, like red, orange, green, white, everything. Like
मलाई फेरि एकदम कलरफुल ड्रेसहरू एकदमै मनपर्छ।
yes, it's like summer season, so colorful, vibrant colors are looks more beautiful.
Okay अनुपम दिदी, के छ खबर हजुरको?
अब त भेरी टायर्ड, अब प्रमोसनमा हिँड्नु छ होइन, लट्स अफ वर्क, रेस्पोन्सिबिलिटिज अब सुरु हुँदैछ। अब मुभीको एज अ प्रड्युसर पनि छु म, एसोसिएट प्रड्युसर, त्यसमा खेलेको पनि छु गुन्यु चोलोमा। त्यही भएर चाहिँ अब चाहिँ it's time to boom.
Okay, हामी चाहिँ धेरै कुरा गर्दैनौँ स्टार्टिङमा, सुरुमै सेगमेन्टबाट स्टार्ट गर्छौँ है त।
Okay, sure.
Okay, तपाईँलाई अबाउट you भन्ने सेगमेन्टमा पहिलो क्वेसन सोध्न चाहन्छु, तपाईँको एज कति हो त, तपाईँको उमेर?
Age is just a number, like.
अहिलेसम्म जति हाम्रो पडकास्टमा आउनु भएको छ सेलिब्रिटिजहरू, उहाँहरू सबैले आफ्नो एज भनेर जानु भएको छ।
हो र, मैले नभन्दा चाहिँ के हुन्छ होला, स्टिल I'm still young.
नभन्दाखेरि कस्तो कस्तो हुन्छ?
म भर्खर अब 16 वर्ष काटेर चाहिँ भर्खर जवानीमा आइरहेको छु होइन। अब अहिले अब उमेरकै कुरा गर्ने हो भने त अब कस्तो लाज लाग्छ मलाई त।
के हुन्छ उमेरको कुरा गर्दा चाहिँ?
यस्तो हो, that's
16 वर्ष छोड्न मन छैन।
age is just a number for me, so मलाई चाहिँ हाइड गर्न पनि मन छैन, but still I'm young, sexy, energetic, hottie and naughty.
Oh wow, yes you are.
So my age is 38, 38 पुरा लागेर 39मा हजुर, 39।
साँच्ची हो? 38? Oh my God, देख्नु न त्यस्तो।
40 वर्ष अर्को वर्ष हुन्छ, रमाएर काटुला भन्ने सँगसँगै अर्को वर्ष चाहिँ I'll be 40 years.
Oh my God, oh my God, त्यसो देख्नुहुन्न तपाईँ, 40 इयर्सको देख्नुहुन्न।
हो र, यसको राज त अब मेरो मेकअप आर्टिस्ट मनोज लामा हो, जसले चाहिँ जहिले पनि मलाई यङ, जहिले पनि उसले मलाई एकदम राम्री, उसले जहिले पनि मेरो स्किन केयरको विषयवस्तुमा भन्छ।
के हो यसको राज? Thank you तपाईँलाई।
त्यही भएर हाम्रो मुभीको मेकअप आर्टिस्ट, फिल्म इन्डस्ट्रीको एकदमै चर्चित मेकअप आर्टिस्ट मनोज लामाले चाहिँ जहिले पनि मेरो बेस्ट फ्रेन्ड पनि हो, अनि एकदमै राम्री पनि बनाउनु र नाजिरको लुक्स पनि हेर्नुभयो होला गानामा कस्तो चेन्ज बबाल छ कि छैन हो।
तपाईँलाई? बबाल छ।
त्यही भएर त्यही हो। अनि सबैको माया होइन, सबैको सपोर्ट,
यो त भन्नै पर्छ। हजुर।
अब त्यही हो, फ्यामिलीको सपोर्ट राम्रो छ मेरो होइन, सबैले हटी नटीलाई माया गरिदिन्छ, त्यही भएर स्टिल यङ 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 हुँदै जान्छ। एज चाहिँ बढ्दै जान्छ, म चाहिँ यङ हुँदै जान्छु।
वाउ, त्यो भएपछि के चाहियो?
यस।
तपाईँको हाइट?
हाइट, ओ भाइ,
तपाईँ एकदमै टल हुनुहुन्छ I think, किनभने मैले
आ त हिल जुत्ता लगाएको छुइनँ है मैले, नत्र त म 1-2 इन्चको हिल जुत्ता लाउँथेँ।
ओ my God, यत्तिकै पनि एकदमै टल लागेको छ मलाई।
6 feet.
6 feet, Wow, केटीको एज 6 फिट भयो भने त oh my God, you are
Yes.
6 feet, yes.
नि त। Okay, वा, एकदमै लोभ लाग्दो हाइट। दिदी, के गरौँ तपाईँको हाइट जोड्न म? 6 फिट टल।
अब काट्न पाए त म दिन्थ्यो।
भयो, यस्तो राम्री मान्छे नकाट्यो। तपाईँको वेट कति हो?
ओ, 95। अहिले त म एकदमै बढेको छु।
मा हो र?
यस, 95। मैले गुलाबी पहिला मुभीको नाम गुलाबी थियो, पछि गुन्यु चोलो भएको। त्यो बेला चाहिँ मैले नाजिरले 17 केजी वेट घटाएको थियो भन्नाले मैले चाहिँ 12 केजीको वेट घटाएको थिएँ। त्यो बेला चाहिँ स्लिम थियो, अहिले चाहिँ
किन मोटाउनु भयो तपाईँ? जनता जान्न चाहन्छ।
धेरै धेरै माया होला सबैजनाको माया छ अब कोही कोही।
कसको माया? ला हो, यसको बारेमा पछि कुरा गरौँ ल।
पछि भनौँ।
तपाईँको लास्ट ब्रेकअप याद छ? एकदमै रोएको त्यस्तो?
Breakup?
Last breakup.
Oh my God, breakup.
त्यस्तो मन दुख्छ होला है ब्रेकअप सुन्यो।
मेरो लभै परेको छैन ब्रेकअप कहिले।
ला, यो त गफै हो। होइन, कोसँग भन्नु परेन, जस्ट मोमेन्ट अलिकति।
होइन, मेरो त ब्याक होइन, यस्तो हो, of long time back before हुन्छ नि, मेरो रिलेसनसिप थियो when I was 22-23 वर्षको उमेरमा, टु यङमा।
टु यङमा रहेछ।
त्यो बेला चाहिँ जब म दिल्लीमा पढ्न जाँदा बेला चाहिँ I was in relationship with that guy. अनि त्यो पछि अब एकदमै कस्तो भन्दा एकदम पोजिटिभ शङ्कालु टाइपको भएर मैले छोडिदिएको, मैले चाहिँ छोडिदिएको हो होइन, किनकि मलाई त्यस्तो मान्छे मन पनि पर्दैन जो चाहिँ एकदम पोजिटिभ अनि एकदम शङ्का गर्ने अनि मलाई एकदमै टर्चर पनि दिएर, अनि त्यही भएर चाहिँ अनि ब्रेकअप भनेको त्यही हो त्यो।
शङ्का गर्ने। ओ my God. ब्रेकअप भन्नुभयो।
यस, ब्रेकअप, दिल में पत्थर लेकर ब्रेकअप कर दिया या ब्रेकअप, यस एक्ज्याक्टली, यस।
ब्रेकअप भनेर भनिदिनु भयो, सक्यो।
त्यो पछि त लाइक मैले अहिलेसम्म चाहिँ I am not in a relationship, I don't believe in love.
ओके।
मैले दुई तिनचोटि चाहिँ
क्वेसन नै यही छ फेरि त्यसपछि बोयफ्रेन्ड छ भन्ने क्वेसन छ, यसको एन्सर के हो?
ए बोयफ्रेन्ड I don't, अहिले छैन मलाई।
अहिले बोयफ्रेन्ड छ?
I don't believe in love.
हो?
Yes, I don't.
अनि कसैले अप्रोच पनि गरेको छैन?
एप्रोच गर्ने त कति छ कति, अब के गर्नु, त्यो क्षणिकको लागि मात्र।
ला।
तर जीवन साथी बन्नको लागि त अब त्यस्तै टाइपको मान्छेसँग रोज्नुपर्छ।
रोज्नुपर्छ।
कम्युनिकेसन राम्रो हुनु पर्यो होइन, दुईजनाको फिलिङ्स बुझ्नु पर्यो, एउटा फ्रिडम पनि दिनुपर्छ रिलेसनसिपमा हुन्छ नि।
हो।
अब एकदम चिजी रिलेसनसिप पनि मन पर्दैन मलाई। त्यो टाइम टाइममा फोन गरेर like baby where are you, कहाँ हो, खायो कि खाएन, त्यस्तो टाइपको रिलेसनसिप छ।
ओ थाहा छ तपाईँलाई, यस्तो खालको केटा अचेलको केटीको ड्रिम बोय हो।
ओ my God, मलाई त I don't feel like हुन्छ नि, यस्तो हो, फ्रिडम एकदमै दुवैजनाको चाहिँ विश्वास हुनु पर्यो होइन, ट्रस्टवर्दी हुनु पर्यो रिलेसनको लागि, अनि एउटा फ्रिडम पनि दिनुपर्छ भनेको। त्यो चिजी रिलेसन एकदमै पुरै अब टाइम टाइममा फोन गर्ने, त्यो रिलेसन कहिले राम्रोसँग टिकिँदैन होला, टिक्दैन भनिरहेको छु।
कस्तो युवक चाहिँ अट्र्याक्टिभ लाग्छ?
मलाई चाहिँ एकदमै कस्तो भन्नाले अब यङ पनि होइन, बुढो पनि होइन, ठिक्क लाइक भेरी म्यानली टाइपको चाहिँ पर्सनालिटी होइन, हु स्मेल्स गुड हुन्छ नि। मलाई चाहिँ पर्फ्युम्सहरू अलिकति टिपटप लाइक हुन्छ नि।
ओ, राम्रो पर्फ्युम लगाउने।
मलाई यस्तो यो ग्रन्ज भएको यो ट्यापे टाइपको चाहिँ त्यस्तो मन पर्दैन, एकदम म्यानली टाइपको मनपर्छ।
मन पर्दैन। हजुर। अब कुराकानी गरौँ अबाउट लभ है। लभ भन्ने बित्तिकै सबैजनालाई एकदम मनपर्ने कुरा हो। तपाईँलाई याद छ तपाईँको पहिलो पटक कोहीसँग अट्र्याक्सन भएको अथवा लभ एट फर्स्ट साइट भन्छौँ नि हामीले, त्यस्तो भएको याद छ? त्यो टाइममा कस्तो मन चङ्गा हुन्छ नि हेरिरहँ देखिरहँ।
यस, एक्ज्याक्टली। यस्तो लभ is infinity छ नि, यसको डेफिनेसनै छैन, it's a feel हुन्छ नि, फिलिङ हो होइन। अब त्यही हो, अब त्यो फर्स्टचोटि फर्स्ट लभ त मेरो ठ्याक्कै स्कुलको टाइममा 10 क्लासमा 8 9, त्यो बेला त यङ हुनुहुन्छ नि त, टिन हुन्छ नि त, 16 वर्ष।
कहिले भएको थियो फर्स्ट लभ? स्कुलको टाइममा? टिनेजर हुन्छ मान्छे।
अनि त्यो बेला चाहिँ I was very attracted with that guy हुन्छ नि फर्स्टचोटि चाहिँ। तर कस्तो भयो भन्दा I was attracted, ऊ पनि एट्र्याक्टेड भएको थियो। तर कस्तो भन्नाले अब हामी चाहिँ, म चाहिँ अलिकति डिफ्रेन्ट लाइक पर्सनालिटीको मान्छे भएको हुनाले म चाहिँ त्यो याद होला नि, पहिला 10 क्लासमा चाहिँ हामी होस्टेल बस्नु पर्थ्यो नि त, अहिले पो पर्दैन होइन।
हो। हो।
पहिला त 10मा त पढ्नु पर्थ्यो, होस्टेलमै बस्न, ट्युसन होस्टेल बस्दा बेला चाहिँ त्यो बेला चाहिँ मेरो फिलिङ चाहिँ थियो, तर दुर्भाग्यवश चाहिँ
धेरै पढ्नुपर्छ। ट्युसन्स हुन्छ। ला।
अब त्यो फिलिङ जुन म उसँग मैले के सोचेको थिएँ होइन, ऊ एकदमै उल्टो भयो भनेको।
किन?
अब उसले चाहिँ कस्तो भन्नाले हेरेसमेन्ट गर्ने, बुलिङ गर्ने।
ओ, त्यो त राम्रो भएन।
मलाई त एकचोटि I was, मैले कति इन्टरभ्यूमा पनि भनिसकेँ, I was nearly raped पनि हुन्थ्यो नि त्यो बेला।
ओ my God.
अनि त्यही भएर चाहिँ त्यो पछि चाहिँ मलाई जुन अर्कै सोच थियो नि अर्कै भयो, त्यही भएर चाहिँ
ला, माया भने त यस्तो हुँदो रहेछ भनेर घृणा लागे जस्तो भयो।
घृणा लाग्यो मलाई। मैले यस्तो हो
अब त्यस्तै त्यो लभमा चाहिँ प्रपोज भयो कि भएन?
होइन, प्रपोज भन्नाले अब तिमीले भन्यो नि त एट्र्याक्सन, त्यो ऊ दुवैजनाको भएको थियो, एट्र्याक्सन मात्र रहेछ, love is just an attraction.
अट्र्याक्सन मात्र हो रहेछ त्यो।
मैले त्यो बेला पनि त्यही भनेको त्यही लेखेको थिएँ मैले छ नि एउटा, हामी त पहिला पहिला सानो सानो डायरीमा लेख्थेँ, love is just an attraction which happens for a short time but gives pain for a long time भनेर मैले त्यो एउटा प्रोभर्ब लेखिदिएको थिएँ त्यो डायरीमा।
डायरी? हजुर।
I still remember, किनकि जो मन परेको मान्छे अब अर्कै टाइपको भए त्यो देख्दा बेला त्यो पछि I was very like depress. 10 क्लासमा चाहिँ म एकदमै डिप्रेस, किनकि त्यो जमाना ओपन अप पनि थिएन नि त, that was not open, म त्यति ओपन अप हुन सकिनँ होइन, त्यही भएर चाहिँ अब गाह्रै थियो मलाई ओपन अप हुन।
जस्तै तपाईँको त्यो टाइममा नभएर मात्र अहिलेको टाइममा पनि आफ्नो पार्टनरबाट कति धेरैजनालाई चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ क्या, जस्तै शङ्का गर्ने, जबरजस्ती गर्ने, कतिपय कुराहरूमा चाहिँ एकदम फोर्सफुल्ली कतिपय कुराहरू गर्ने हुन्छ कि, कस्तो लाग्छ एउटा माया गरेको मान्छेले त्यस्तो गर्दा?
अफकोर्स यस्तो हुन्छ, त्यो त एकदमै हर्टै हुन्छ, लाइक हुन्छ नि मन एकदम दुख्छ, जो मन परेको मान्छेले यस्तो हरकत गर्दा बेला चाहिँ एकदमै मन दुखिन्छ होइन। अब के गरौँ आजकल, खै के हो के हो भन्नै सकिँदैन भने कसको विश्वास गरौँ कसको विश्वास नगरौँ होइन, एकदमै गाह्रो छ अहिलेको जेनेरेसनमा चाहिँ एकदमै सोचेर लभ गर्नुपर्छ लाग्छ।
जस्तो लाग्यो।
अनि त्यो जमानामा पनि गाह्रै थियो होइन,
तर सोचिन्थेन नि त, जस्तो टिन एजर थियो, मन चङ्गा भइरह।
चङ्गा हुन्थ्यो त्यो बेला, जे पनि हुन्छ नि अब काउकुती लाग्ने अब हुन्छ नि त्यस्तो त्यस्तो
कसैले नलगाइदिए पनि काउकुती लाग्थ्यो आफै।
त्यस्तो फिलिङ हुन्थ्यो होइन। अब त्यो हुन त अब मुभीहरू पनि, मुभीको पनि इफेक्ट हुन्थ्यो नि त, त्यस्तो मुभी हेरेर पनि अब इन्सपायर्ड हुन्थ्यो होइन।
हजुर। ओहो, फिल्मबाट इन्सपायर्ड भएर।
हात काटिने
काट्नुभयो?
काटेको छु।
कसको नाम काट्नुभयो? कसको नाम लेखेर?
होइन, जब I was harassment हुन्छ नि, डिप्रेस भएर चाहिँ मैले काटेको हो, त्यति हो। त्यो पछि त म त I'm so sorry, म त्यो अब पहिलाको गल्ती जे भयो भयो, अब चाहिँ नाइ, म त I love myself first of all.
अब त म माया गर्छु आफूलाई। जस्तै
म त यस्तो हो, म के भन्छु भन्नाले माया भने त होइन, इन्फिनिटी माया गर्ने भनेको, ब्लाइन्डली माया गर्ने भनेको आफ्नो बाउआमा। म त I love my dad and mom only, अनि I love myself.
यो जस्तै तपाईँलाई अब एउटा एट्र्याक्सन हुन्छ होइन, अनि अब केटा मन परेर हुन्छ, लभ पनि परेर हुन्छ, अनि कतिखेर चाहिँ तपाईँलाई फिल भयो क्या, मलाई अरू कसैले माया गर्ने होइन रहेछ, ड्याड मम मात्रै रहेछ मलाई माया गर्ने चाहिँ कहिले फिल भयो?
होइन, मलाई त यस्तो हो,
हुन्छ नि एउटा एजमा गएर फिल हुन्छ नि।
यस्तो हो, जब जिम्मेवारी बढ्दै जान्छ नि त्यो बेला चाहिँ कस्तो हुन्छ भन्नाले आफू चाहिँ अलिकति व्यस्त व्यस्त हुन्छ बिजी लाइफमा होइन। अनि त्यो बेला सपोर्ट गर्ने, माया गर्ने भनेको चाहिँ एकदमै केयर गर्ने भनेको आफ्नो बाउआमा हुने रहेछन्। जेमा पनि हुन्छ नि हेरिराख्ने, वाच गरिराख्ने। अनि त्यो जब when I grow up नि त होइन, जब I grow up 19, 20, त्यो पछि काम गर्न सुरु गरेँ, अनि त्यो पछि एकदम सम्झाउने, एकदमै ह्यान्डल गर्ने हो। त्यो जमानामा चाहिँ जुन बेला चाहिँ बिग्रिन्छ कि बिग्रिँदैन, त्यो बेला चाहिँ बाबुआमा चाहिँ एकदमै जरुरी छ भनेको। त्यही भएर त्यो जब 18, 19, 20 वर्ष पुगिन्छ नि, यस्तो एज हुन्छ नि। हुन त 16 वर्षमा पनि हेर्नुपर्छ, किनकि अहिले त एकदमै त जेनेरेसन चेन्ज भइसक्यो नि त।
अहिले त यस्तो भइसक्यो कि 3-4 क्लासमै डिप लभ परिसक्यो क्या मान्छेको।
पहिला हामी लभ गर्दा बेला अब
जस्तै मैले सानो सानो भाइहरूलाई सोध्छु क्या, एकदमै खतरा ह्यान्डसम भएर हिँडिरहन्छ सानो सानो भाइहरू क्या, त्यो 1-2 क्लासमा 3-4 क्लासमा पढ्ने भाइहरूलाई, अनि तिम्रो गर्लफ्रेन्ड छ भनेर सोध्छु नि होइन?
अब आजकल त कस्तो छ भन्नाले आजकल त फेसन, अब लभ is fashion. अब त्यो जमानामा त के अब आफ्नो बाउले कुट्ला कि आमाले कुट्ला भन्ने डर हुन्थ्यो है।
हजुर।
अब अहिले त केही छैन, त फ्रिडम, चुप्पा गर्न पनि फ्रिडम, जे गर्दा पनि फ्रिडम आजकल त।
फ्रिडम। हजुर, लभकै कुरामा छौँ हामी होइन? रिलेसनसिप चाहिँ के कुराले गर्दा धेरै बिग्रिन्छ जस्तो लाग्छ तपाईँलाई?
जसको छ नि दुई दुई कनेक्सन, कनेक्टिभिटी छैन होइन, कनेक्सन छैन, फ्रिक्वेन्सी मिल्दैन। अब एकदमै भने त मैले अघि नै पनि तपाईँलाई चिजी, एकदमै चिजी रिलेसनसिप भयो भने पनि के खायो त्यो पनि एकदमै कहिलेकाहीँ मोनोटोनस हुन्छ भनेको।
कहाँ गयो, के खाँदैछौ?
अब म काममा छु है, अब एक्जाम्पल म लभमा परेको छु रे होइन, मैले त उसलाई अब काममा त फ्रिडम दिनु पऱ्यो नि त होइन, काममा छ भने फ्रिडम त विश्वास गर्न सिक्नु पर्यो होइन। मायामा यदि रिलेसनसिप छ भने विश्वास गर्नुहोस्, तपाईँलाई धोका पाउँदा एकदमै चिजी रिलेसनसिप ए पुरै टर्चर दियो भने त त्यो काम छैन। त्यत्तिकै आजकल हुन्छ नि 6 महिना 3 महिनामा डिभोर्स हुन्छ।
टिक्दैन रिलेसनसिप।
हो त्यही हो,
भनेपछि अलिकति स्पेस दिनु पर्यो रिलेसनसिपमा।
स्पेस दिनुपर्छ।
जहिले पनि सँगै बस्न खोजेर सँगै बोलिराखेर चाहिँ रिलेसनसिप वर्क गर्दैन।
एक्ज्याक्टली, कमन वर्क गर्दैन। एउटा विश्वास होइन, एउटा त ट्रस्ट चाहियो होइन। अब एकदमै पोजिटिभ भयो भने, एकदमै त्यस्तो ऊ भयो भने काम छैन। त्यो हुन्छ नि शङ्कै शङ्काले लङ्का जलाउँछ भन्ने एउटा उखान।
तपाईँको जलायो पनि त।
मेरो त जलाइदियो पनि, मैले जलाइदिइसके पनि, जलाइदिएर मैले त ए यसरी च्यातेर म त के अरे डस्टबिनमा पनि फालेर फिल्टर गरेर त्यो हुन्छ नि पटमा गएर ल त सिद्धो।
धेरैजनाको जलायो। ला, यो त फिल्मी जस्तै रहेछ।
फिल्मी नै हो।
जस्तै अब रिलेसनसिप टुटिसकेपछि, ब्रेकअप भइसकेपछि एक्सको सामानहरू कि त रिटर्न गर्ने कि त फाल्ने हुन्छ कि, तपाईँको के भयो?
मेरो त केही पनि भएन, मलाई केही दिएको पनि थिएन।
ला, कस्तो बोयफ्रेन्ड हो?
होइन, यस्तो हो, हामी एउटै कलेजमा लाइक थियो।
भन्नाले केही कुरा पनि साटासाट गरिएन।
म खास गरी पढ्नको लागि गएको थिएँ म किनकि फर्स्ट मेरो त पहिल्यै एकदमै पहिल्यै अब 10मै मेरो त्यस्तो भएपछि मलाई त्यो उनै विश्वासै अलिकति हटेको थियो।
विश्वास अलि थिएन।
त्यो पछि म अब सबैजना कति मेरो साथीहरू they were selected in Delhi. म दिल्लीमा चाहिँ म फेसन डिजाइनिङ गर्दा बेला अब मैले जब मेरो पढाइ सकेपछि बल्ल मैले त्यो छ नि एकदम पछि लागेर मात्र मैले बिचरा होला त माया गर्ला भनेर त्यस्तो फिल भएर हामी बस्यौँ होइन, लिभिङ टुगेदरमा थिएँ। पछि अब हामी एउटै फिल्डमा, अब म पनि व्यस्त हुन्थेँ होइन, ऊ पनि व्यस्त हुन्थ्यो एउटै कम्पनीमा। अनि शङ्का गर्ने जोसँग पनि हुन्छ न, म अब you know नि म कस्तो I'm very extrovert टाइपको मान्छे होइन।
ला।
म एकदमै त्यो मार्केटिङ, अब फेसन डिजाइनिङमा त मार्केटिङ सबैजनासँग बोल्नुपर्छ। ऊ त्यति टकेटिभ पनि थिएन,
तपाईँ त्यस्तो विश्वासघात गर्ने जस्तो लाग्दैन मलाई।
सोसलाइज पनि थिएन। म चाहिँ एकदम सोसलाइज, जोसँग पनि बोलिदिने, जोसँग पनि, अनि जोसँग पनि बोलिदिने, जो अनि एकदम मन पराउने मलाई।
सोसियल बटरफ्लाई।
अनि कस्तो भयो भन्नाले त इन्सिडेन्ट कसरी भयो भन्नाले अब म चाहिँ फेसन विकहरू गइराख्नु पर्ने थियो। अनि अब लाइक जो कम्पनीको उसँग मसँग के अरे ऊ लगाइदिने,
नाम जोडिदिने।
झुटो आरोप लगाइदिने, टर्चर दिने मलाई होइन। अब एउटै कम्पनीमा काम गर्दा बेला पनि अब त्यस्तो हुन्थ्यो। अनि त्यो पछि म यस्तो टर्चर सहदिनँ भनेर मैले ब्रेकअप दिएको पनि।
सहन सक्दिनँ।
अनि त्यो पछि फेरि ए प्याचअप हो प्याचअप, म त नाइ हुँदिनँ, एकचोटि मन मरेपछि त्यसरी प्याचअप हुँदिनँ।
ठिकै छ, राम्रै भयो, त्यस्तो रिलेसनसिपमा बस्नु पनि हुँदैन।
त्यही ब्रेकअप भएपछि त अनि मलाई कति राम्रो भयो नि त। ब्रेकअप पछि केही न केही छ नि पाठ सिक्नुपर्छ भनेको, लाइफले धेरै पाठ सिकाउँछ।
सिक्नुभयो। तपाईँले एकदमै राम्रो मान्छे डिजर्भ गर्नुहुन्छ। अनि जस्तै तपाईँले लिभिङ रिलेसनको कुरा गर्नुभयो होइन, नेपालमा लिभिङ रिलेसनसिपलाई चाहिँ खासै पचाइँदैन कि, तपाईँलाई कतिको लिभिङ रिलेसनसिप चाहिँ जरुरी छ जस्तो लाग्छ बिहा गर्नु अगाडि?
अब यसमा चाहिँ जजमेन्टल गर्नै मन लागेन भने कोही कोहीको आफ्नो आफ्नो तर्क हुन्छ नि त।
जस्तै केटाले केटीलाई बुझ्नको लागि, दुईजना मनपर्ने मान्छेले एकअर्कालाई बुझ्नको लागि हुन्छ नि, लिभिङ रिलेसनमा बस्दाखेरि धेरै बुझिन्छ नि त, बिहानदेखि बेलुकासम्म सँगै भइन्छ, कस्तो खालको रियाक्सन हुन्छ उसको होइन भन्ने खालको कुरा।
अब यो त मलाई चाहिँ फिल भएको, म कहिले लिभिङ टुगेदर नभएको हुनाले चाहिँ।
होइन भन्नाले नभए पनि त्यो बाहिरको कल्चर चाहिँ नेपालमा कतिको ठिक हो जस्तो लाग्छ? नेपालीले खासै पचाउँदैन नि त, नेपालीहरूमा त्यस्तो खासै पचाइँदैन।
अब त पहिला पहिला त गाह्रै थियो होइन लिभिङ टुगेदर, अहिले त एक्सेप्टेबल भइसक्यो। मैले कतिजना लिभिङ टु मेरो साथीहरू पनि अहिले पनि स्टिल लिभिङ टुगेदरमै छन् होइन।
तपाईँको साथीहरू?
मेरो साथीहरू कतिजना होइन, कसै अहिले बिहा गरेको पनि छैन कतिजनाले होइन, तर still they are living together. बाहिर विदेश जाँदा पनि नेपालीहरू पनि त लिभिङ टुगेदरमा कति बसिरहेको छ, तर एक्सेप्टेन्स भइरहेछ। अब कोही कोहीहरूको त कस्तो छ भन्नाले लिभिङ टुगेदर हुँदा हुँदा पनि ब्रेकअप पनि सुनिरहेको छु मैले होइन।
हजुर।
अनि त्यही भएर it depends upon you, how you हुन्छ नि handle it, how you tackle it हुन्छ नि, त्यही हो जस्तो लाग्छ मलाई लिभिङ टु।
Handle it.
तर यहाँ चाहिँ स्टिल एक्सेप्टेबल त छैन, तर एक्सेप्टेन्स चाहिँ हुनुपर्छ, जरुरी लाग्छ मलाई।
जस्तै अब भनिहाल्नु भयो मलाई यस्तो खालको केटा मनपर्छ भनेर, कस्तो खालको केटा चाहिँ मनै पर्दैन?
मलाई त जसले आफ्नो बाबुआमालाई हुन्छ नि आदर गर्दैन, सम्मान गर्दैन, जो चाहिँ ह्युमन बिङ्स भएर ह्युमेनिटी छैन होइन, त्यस्तो मान्छेहरू चाहिँ पिटिक बरु होस्, मलाई जाँड रक्सी खाने मान्छे कहिलेकाहीँ मनपर्छ होइन, म पनि I also take हुन्छ नि कहिलेकाहीँ त, कहिलेकाहीँ चाहिँ ठिक हो होइन, तर त्यो ड्रङ्कर्ड नै, त्यो पुरै गजडी नै, त्यस्तो टाइपको चाहिँ मलाई मन पर्दैन।
मनपर्छ। होइन, कहिलेकाहीँ त सोसियलाइज हुनलाई पनि खानु पर्यो नि, सोसियलाइज हुनलाई पनि त खानु पर्यो।
तर एकदम प्रोफेसनल मनपर्छ मलाई, बिजनेस गर्ने, who is very independent, not dependent हुन्छ नि, कसैको भर नपर्ने, आफ्नो लाइफ भनेको के हो भन्ने बुझ्ने त्यस्तो टाइपको मान्छेहरू चाहिँ मलाई एकदम मनपर्छ। र रेस्पेक्ट, एक्सेप्टेन्स, त्यस्तो चाहिँ टाइपको मान्छे चाहिँ एकदम मनपर्छ मलाई।
तपाईँलाई त्यस्तो मान्छे चाहियो?
यस, अफकोर्स नि, सबैजना चाहिँदैन, तिमीलाई चाहिँदैन होइन, जसले तिमीलाई सम्मान गरोस् होइन, एउटा होइन एक्सेप्टेन्स गरोस् जेसुकै भए तापनि होइन, विदाउट के no any discrimination about sex, gender, religion, caste हुन्छ नि, जोसँग पनि लभ पर्न सक्ला होइन होइन।
चाहिन्छ। हो, एक्सेप्टेन्स। तर हामीले यति धेरै कुराहरू भनिराख्दाखेरि चाहिँ एकदमै राम्रो मान्छे र राम्रो मन भएको मान्छे पाउन चाहिँ धेरै गाह्रो छ अहिलेको टाइममा चाहिँ।
हो, गाह्रो छ नि अहिले त।
कति मान्छे त लोयल पनि हुँदैनन् के।
आजकल त भन्दैछु त अब लाइक you know, आजकल त कस्तो छ भन्नाले
सर्ट रिलेसनसिप चाहिन्छ।
shortcut, short relationship आजकल त एकदम फरवर्ड, एकदम विकृति, लट्स अफ विकृति आजकल त। म भन्छु तिमीलाई, I'll say in this interview हुन्छ नि, मलाई याद स्टिल म कस्तो हाँसु छ कहिलेकाहीँ मलाई चाहिँ, म सोच्दा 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 मलाई अस्ति 15-16 वर्षको केटाले मलाई म्यासेज गरेर अब हुन्छ नि डाइरेक्टली लाइक हुन्छ नि मलाई, म त यस्तो लाइक मैले एउटा एप छ होइन, there is ट्यान ट्यान भन्ने Dating app, यस।
ए ओ, dating app. I know.
अनि मलाई 15-16 वर्षको मान्छेले "I want to meet you" भन्यो होइन।
Wow, त्यो त राम्रै हो नि।
होइन, it doesn't matter, तर पनि हेर न, अनि Okay, I will meet you भने होइन, तर फर what भने हुकअप भने भए म त अनि oh my God, hookup, and what kind of hookup like हुन्छ नि।
एजले त म्याटर गर्दैन नि। यस्तो हुन्छ जस्तो छ कि उनीहरूले सबै मान्छेलाई एउटै क्राइटेरियामा राख्छन्, एउटै ठाउँमा, एउटै ग्रुपमा राख्छन् जस्तो छ।
यस ए अनि मलाई हाँस उठ्यो भनेको, अनि वर्ष एज भने होइन 15-16 भन्दा नि, oh my God, you're still young।
अँ, उम्,
अहिले 16 वर्ष नपुग्दा बेला त अहिले त you know करणी के के हुन्छ नि त होइन।
अँ, हो,
अनि त्यही यो young and why you into that?
Like केटीले गर्यो भने नि हुन्छ? केटालाई?
होइन के 16 केटी केटा दुइटैमा लागु हुन्छ होला जस्तो लागिरहेको छ 16 वर्षमा।
केटीमा मात्रै लागु हुन्छ होला जस्तो लाग्छ मलाई। म चाहिँ केटीमा मात्र लागु हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
होइन, कहिलेकाहीँ त केटी मात्र पीडित हुँदैन नि त, केटाहरू पनि कहिलेकाहीँ त पीडित भइहाल्छ नि, त्यो त बुझ्नु जरुरी छ होइन।
अँ, उम्।
तर त्यस्तो उमेरमा चाहिँ हाउ कस्तो कति डिफ्रेन्स भइसक्यो भने कति चेन्जेस आइसक्यो हेर न।
उम्, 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 उम्। तर कस्तो लाग्छ भने मलाई चाहिँ जस्तै फ्रिडमको नाममा चाहिँ कतै मान्छेहरू गलत त भइरहेको छैनन् जस्तो लाग्छ क्या मलाई कतिपय ठाउँमा।
अब आजकल त हेर एकदमै
होइन त?
अब दिदीको एजको मान्छेलाई डाइरेक्टली कसरी भन्न सक्छ होला त्यो?
अब आजकल त एकदम त्यही भएर त देखिँदैन, कति न्युजहरू आइरहेको हुन्छन्, आफ्नै आफ्नै बाउले आफ्नै छोरीलाई पनि होइन, आमालाई मारेको छ, कस्तो कस्तो न्युजहरू आइरहेको छ नि त।
हो। छ त्यस्तो।
त्यही यही हो चेन्जेस भनेको, विकृति।
विकृति।
फ्रिडम छ, इक्वालिटी सबैजनाले दिएको छ, तर विकृति एकदमै। त्यही भएर यसको जिम्मेवारी चाहिँ को हो भन्ने चाहिँ प्रश्न चिन्ह आउँछ।
होइन, मेरो विचारमा चाहिँ पेरेन्ट्सहरू चाहिँ त्यसै स्ट्रिक्ट नभएर अलिक फ्रेन्ड जस्तो भयो भने चाहिँ आफ्नो बच्चाहरूले सबै कुरा सेयर गर्छ नि त।
हो, त्यसको जिम्मेवारी भनेको आफ्नो प्यारेन्ट्स हुन्छ।
ड्याडमा स्ट्रिक्ट हुने होइन क्या धेरै।
उसलाई कस्तो संस्कार दिने होइन, उसलाई कस्तो पाठ, हुन त स्कुलमा त पाठ मात्र सिक्छौँ नि त हामी होइन, त्यही बुकको होइन, तर अब संस्कार आफ्नो के अरे ऊ भनेको त सबै चिज अगाडि बढाउने भनेको त,
ल होइन भन्नु।
अगाडि बढाउने भनेको त हुन्छ नि आफ्नो प्यारेन्ट्स हुन्छ नि त, you know that, आफ्नो प्यारेन्ट्स। त्यही भएर parents have a very important role भनेको हुन्छ, प्लेज अ भाइटल रोल। त्यही भएर प्यारेन्ट्सले चाहिँ एकदम बुझ्नुपर्छ आफ्नो चिल्ड्रेनलाई उसको के छ होइन, उसलाई केमा अगाडि प्रोत्साहित गर्ने, केमा ऊ गर्ने भन्ने प्यारेन्ट्सको हातमा छ। प्यारेन्ट टिचर्सले त ज्ञान दिने हो, तर सबभन्दा ठुलो भनेको हात भनेको आफ्नो प्यारेन्ट्सकै हो।
पेरेन्ट्सकै हुन्छ। जस्तै मलाई चाहिँ फिल्म खेल्नै मन छ भनेर चाहिँ दिमागमा कहिले आयो, किन आयो त्यो कुरा चाहिँ?
म त पहिल्यैदेखि ग्ल्यामर फिल्डमै लाग्छु भनेको थिएँ होइन।
किन त्यस्तो भयो मनमा?
म पहिल्यैदेखि सानैमा होइन, राम्री त म त कहिले पनि आफ्नो रूपको घमण्ड होइन, यस्तो भनेको म चाहिँ एकदमै कस्तो खालको मान्छे भने म चाहिँ रूपको घमण्ड गर्दिनँ।
राम्री लाग्थ्यो आफू कि? हो त राम्री हुनुहुन्छ है, राम्री चाहिँ एकदमै हुनुहुन्छ।
रूप भनेको छेडीको लागि हो होइन।
40 एजमा पनि यस्तो ग्लो गरिराख्नु भएको छ।
I feel like यस्तो हो भनेको, सुन न, म जहिले पनि हटिनटिल चाहिँ जहिले पनि सबै इन्टरभ्यूमा सबै उसमा जहिले पनि भन्छु होइन, सबभन्दा यो रूपको जसले घमण्ड गर्छ आफ्नो, you have to love yourself भन्छु। कोही पनि पर्फेक्ट, कोही पर्फेक्ट छैन नि त इन this.
घमण्ड चाहिँ होइन।
अब पर्फेक्ट भयो त्यो पाँचवटा औँला त बराबर छैन भनेपछि मान्छे कहाँबाट ऊ हुन्छ होइन, पर्फेक्ट हुन्छ।
हजुर।
त्यही भएर आफूले आफूलाई बेस्ट ठान्नुपर्छ, पर्फेक्ट ठान्नुपर्छ, तर फुल अन एटिट्युड होइन नि। त्यो एटिट्युड पनि कुन ठाउँमा देखाउने, कुन ठाउँमा नदेखाउने, त्यो चाहिँ आफ्नो भरमा हुन्छ।
नदेखाउने।
You have to tackle it. त्यही भएर चाहिँ love yourself, believe yourself, be free and spread love to each and every human beings भन्न चाहन्छु म होइन।
हजुर। जस्तै तपाईँ नेपाली फिल्म क्षेत्रमा नआउनु भएको भए कुन फिल्डमा जानुहुन्थ्यो जस्तो लाग्छ आफूलाई यसो निहाल्दाखेरि?
यदि म चाहिँ फिल्म क्षेत्रमा नभएको थिएँ भने चाहिँ म यही क्षेत्रमै हुन्थ्यो होला होइन, यस्तो यही क्षेत्रमा, किनकि म सानो उमेर होइन, यस्तो होइन, अब यस्तो भनेको सुन न, म सुन, म तिमीलाई भन्छु, म सानै उमेर, म मम्मीको सानै उमेर हुँदा बेला चाहिँ म I use to dance हुन्छ नि, म चाहिँ हेरिरहेको थिएँ होइन, टिभी हेर्ने, अनि त्यो बेला पनि म नाचिरहेको थिएँ अरे मम्मीले भन्नुभएको है।
जबरजस्ती। जस्तै तपाईँले अहिले प्रड्युसर भएर आइरहनु भएको छ, यदि कसैले फिल्म अफर नदिए भए पनि। हजुर।
अनि म I still remember म कति नाच्थेँ भनेको, टिभी हेर्ने बित्तिकै म नाच्थेँ भनेपछि म त्यही बेला पनि इन्ट्रेस्टेड थिएँ भनेको। मलाई यो म्यानेजमेन्ट उसमा यदि म तर कुकिङ पनि यही एउटा ऊ नै हो नि त, लाइक आर्टिस्टिक ऊ नै हो, आर्टै हो नि त।
हजुर, हजुर।
यदि म यो फिल्डमा नभए चाहिँ कुकिङ चाहिँ सेफ चाहिँ हुन्थ्यो होला।
ओमा, त्यस्तो मनपर्छ कुकिङ गर्न।
कुकिङ पनि एकदमै मन पर्थ्यो मलाई।
Oh my God.
मलाई कुकिङ अनि यस्तै यो के भन्छ डिजाइनिङ त I'm still designing होइन, मैले डिजाइनर पढेको नै हो मैले त्यो।
Fashion designing पनि इन्ट्रेस्ट छ।
म पहिला चाहिँ I completed my bachelor in commerce हुन्छ नि, अनि त्यो पछि बल्ल मैले डिजाइनिङ गरेको हो।
भनेपछि फेसनमा एकदमै इन्ट्रेस्ट भएको मान्छे, फेसनमा एकदमै इन्ट्रेस्ट भएको मान्छे फिल्ममा नआए कहाँ जान्छ?
एकदम फेसनमा एकदमै त्यो। अफकोर्स म त फिल्ममा चाहिँ न कसरी आएँ भनेर चाहिँ I'm so amaze हुन्छ नि। मेरो हेर न कति स्विङ छ भनेको मेरो प्रोफेसन पनि। पहिला म डान्सरबाट, त्यो पछि कोरियोग्राफी, फेसन कोरियोग्राफी गरेँ, कोरियोग्राफी पछि फेरि म म्युजिक भिडियोतिर होइन, त्यो पछि फिल्म, अनि अहिले एक्टर हेर, एक्टर प्रड्युसर अब त्यत्रो।
फेरि प्रोड्युसर। ओ my गड, डर लागेन? अहिले नेपाली फिल्म कति धेरै फ्लप भइरहेछ, अनि पैसा हाल्नलाई त डराउनु पर्ने टाइम छ नि त।
मलाई त यो फिल्म चाहिँ यस्तो हो, धेरै स्टोरी छ यो फिल्ममा चाहिँ नि।
रिस्क लिनुभयो।
रिस्क भन्दा पनि मैले त एउटा रेभोल्युसन क्रिएट गर्नको लागि होइन, it's time. अब यो रेभोल्युसन र मुभमेन्टको लागि चेन्जेस लिएर आउनुको लागि यो फिल्म बनाएको। तर यो फिल्म चाहिँ अहिले म केही भन्न चाहदिनँ। यो त भाद्र 13 गते अगस्त 29मै गएर हेर्नुपर्छ, अनि बल्ल थाहा हुन्छ।
जस्तै अब आफूलाई आफूले चिन्ने भनेको चाहिँ कति मान्छेले ध्यान गरेर चिन्छन्, कति मान्छेले साधना गरेर चिन्छन्, कति मान्छेले अब आफ्नो एज बढ्दै गएपछि आफूलाई चिन्छन् होइन। आफूले आफैलाई म चाहिँ यस्तो मान्छे रहेछु भनेर चिन्न चाहिँ कति टाइम लाग्यो, कति एजमा चिनेर आफ्नो पेरेन्ट्सलाई भन्नुभयो?
यस्तो मेरो चाहिँ पहिल्यैदेखि अब म I always मैले सबै मिडियामा सबै उसमा पनि भनिरहेको छु कि I am a trans woman, I define as transgender, trans woman, LGBTIQA+ community भनेर मैले त्यसरी चिनाउँछु होइन।
धेरै छ अहिले त।
मलाई लाज पनि लाग्दैन आफ्नो आइडेन्टिटी लुकाउनको लागि पनि होइन। अब मान्छेहरूले कतिजनाले हुन्छ नि सर्जरी गरेको हो कि होइन के के भनेर सोध्छन् पनि होइन। तर being a trans woman surgery नै गर्नुपर्छ भन्ने जरुरी छैन।
गर्नु भएको छैन?
छैन, अहिलेसम्म मैले गरेको पनि छैन।
ओ my God, यस्तो मिलेको फेस देखिन्छ।
मैले एउटा चिज पनि
ओ my God,
मैले अहिलेसम्म चाहिँ हटिनटीले चाहिँ अहिलेसम्म चाहिँ सर्जरी गरेको छैन।
एकदमै नेचुरल।
अब मैले चाहिँ अब चाहिँ टाइम आयो कि जस्तै लागिरहेछ मलाई।
गर्ने सोच्नु भएको छ?
जब उमेर बढ्दै जान्छ तब चाहिँ अलिकति सोच आइरहेछ, तर पनि के गरौँ के गरौँ भनेर चाहिँ त्यो कन्फ्युजनमा छु म होइन। अब पीडा त हुन्छ नि, कति पीडा हुन्छ एउटा अब परिपक्व पुरुषबाट परिपक्व महिला हुन धेरै गाह्रो छ होइन। तर एउटा कुरा के छ भन्नाले महिला चाहिँ पुरुष बन्न चाहिँ धेरै गाह्रो छ।
ला हो।
अँ हो नि। अब कस्तो यस्तो हेर न,
अनि पुरुष चाहिँ केटी बन्न?
सर्जरी गर्दा बेला चाहिँ पुरुष चाहिँ महिला बन्न सकिन्छ, तर महिला चाहिँ पुरुष बन्न सक्दैन।
ए हो र? अनि सर्जरी गरेर केटा बन्न सकिँदैन?
कहाँ बन्छौ त तिमी, सक्छौ त?
म त्यही सोधेको, मलाई थाहा छैन।
कहाँबाट हुन्छ त नि?
होइन भन्नाले
Joke of the season भइसक्यो आजको पोडकास्ट।
मलाई थाहा थिएन यो कुरा, मैले किनभने सर्जरी सबै कुरा सम्भव छ जस्तो लाग्थ्यो कि मलाई चाहिँ।
हो, नो नो नो, केटीबाट केटी चाहिँ कहिले पनि, महिला चाहिँ कहिले पनि पुरुष बन्न सक्दैन, परिपक्व पुरुष बन्न सक्दैन। अब केटा मान्छे चाहिँ ट्रान्सफर हुन सक्छ केटीबाट, सर्जरीबाट। जस्तो अब केटी त नेचुरल्ली केटी नै भयो नि होइन, होइन। अब केटा चाहिँ पनि, केटाको त अब you know नि, अब केटाले त अब चेन्ज गर्न सक्छ नि त, लाइक बुझ्यौ नि।
ओके, मैले बुझेँ बुझेँ।
अब त्यति चाहिँ
ओके, भनेपछि मैले यो क्वेसन अझै एन्सर पाइनँ कि होइन, कहिले चाहिँ तपाईँलाई चाहिँ
एक दिन बसेर चाहिँ भन्नुला, तिमीलाई बुझाइदिन्छु।
होइन, सर्टकटमा भनिदिए पुग्छ। जस्तै पेरेन्ट्सलाई चाहिँ मम्मी ड्याडी म चाहिँ यो व्यक्ति हो भनेर कुन डे भनेको याद छ?
मैले चाहिँ मलाई याद छ, म जब टिन्समा पुग्दा बेला त्यो
9-10तिर हो?
10, 11, 12, 13 years स्कुल डेजमै हो मलाई, किनकि I was very uncomfortable with the boys talking, एकदम बोल्न पनि अप्ठ्यारो हुने मलाई चाहिँ, कस्तो गाह्रो हुन्थ्यो केटाहरूसँग बस्न पनि होइन, त्यो फिलै नआउने मलाई केटाहरूसँग फ्रेन्ड्स।
school डेजमै हो कि?
म प्रायः सबै केटीहरूसँग मात्र कम्फोर्टेबल हुन्थेँ। त्यही बेला म केटीको लुगा, केटीकै गीतमा मात्र नाच्थेँ, केटीको लुगा लाउँथेँ, मम्मीको लिपस्टिक लाउँथेँ, त्यस्तो पहिल्यैदेखि।
ला।
किनकि मेरो चाहिँ कस्तो थियो भन्नाले मेरो बाबुआमाको सपना चाहिँ अब दुईवटा छोरा छ, मेरो दुईवटा दाइ छ, अनि छोरी भयो भनेर, अनि त्यही भएर म चाहिँ अब त्यस्तै भएर जन्मेँ जस्तो लाग्छ मलाई।
एउटा छोरी भइदिए हुन्थ्यो।
तर एकदमै my thank my like हुन्छ नि my parents who love me so infinitely, like my parents, my mom, my friends, जो जो मलाई एकदमै साथ दिन्छ, जो चाहिँ जहिले पनि, अहिले पनि मेरो I have one friend from UK हुन्छ नि, यति माया उसले नै हो मलाई छ नि के अरे मलाई एकदम इन्सपायर गरेको।
parents.
जब मलाई I was not supported हुन्छ नि बाई एनी वान होइन, मलाई मेरो आमाले बुझ्थ्यो होइन, बाउले त पछि मात्र बुझेको हो नि त।
के हो के हो भइरह होला है?
अनि मलाई साथीले चाहिँ, एकजना साथी थियो मलाई मेरो होइन, एकदम उसले मलाई सपोर्ट गरेको थियो भन्नाले यो पहिला उसले जहिले भन्थ्यो मलाई होइन, "First of all, it's your life." मलाई त्यही भनेको उसले छ नि, उसले त्यही इन्सपिरेसन वर्ड दिएको थियो मलाई, "First you have to love yourself" भन्थ्यो मलाई उसले। त्यही भनेर म एकदमै चेन्ज भयो, नत्र त I was very depressed, किनकि मलाई अब मेरो प्यारेन्ट्समा त्यति एक्सेप्टेन्स थिएन पहिला होइन। कति गाह्रो थियो मलाई ओपन अप हुन त। त्यो जमानामा त कति पापल बेडेँ कि मैले होइन। अहिले I'm so free, अहिले I'm so happy. मलाई मेरो प्यारेन्ट्सले they are my के भन्नु, पिलर, खम्बा जस्तै उभिरहेको हुन्छ, मोटिभेट गर्छ, सपोर्ट गर्छ। यो फिल्ममा पनि मेरो ड्याडी मम्मीले कति सपोर्ट गरेको छ होइन। त्यही भएर चाहिँ they are my God.
happy. Wow. बिहा गर्ने कि नगर्ने?
अब पाए त गर्छु नि, अब किन नगर्नु, पाए त गर्छु।
कुन एजसम्म बिहा गर्न मन छ?
अब बिहा गर्न त मन छ, तर घर ज्वाइँ चाहिँ बस्नु पर्यो।
ए हो, साँच्ची नै हो यो? तपाईँको आफ्नै रुल्स हो यो?
Yes, exactly, yeah, that's my rules. घर ज्वाइँ चाहिँ बस्नु पर्यो।
भन्नाले
घर ज्वाइँ म, तर म यस्तो छु, घर ज्वाइँ भन्ने बित्तिकै अब घर ज्वाइँ उसलाई काम गर्न मन छ भने, ऊ इन्डिपेन्डेन्स हुन मन छ भने I'm ready, like हुन्छ नि।
काम गर्नु त पर्दैन।
तर मलाई एकदम मन मिल्ने, एकदम मलाई एक्सेप्टेन्स गर्ने होइन।
घरको काम चाहिँ गर्नुपर्छ कि पर्दैन घर ज्वाइँले?
पर्दैन त्यस्तो चाहिँ, जस्ट प्रोफेसनल काम, कमाउनु पर्यो होइन।
जस्ट प्रोफेसनल काम गर्नु पर्यो, कमाउनु पर्यो। अहिलेको जमानामा पनि घर ज्वाइँ राख्न खोज्ने?
किन बस्छ नि आजकलको जमाना, बस्छ छैन त, कति हुन सक्ला है।
अहिले त छैन कोही नि। केटाहरूमा कस्तो इगो हुन्छ।
मै हुँदैन आजकल त। आजकल केटाहरू त कहाँ, I'm sorry, no, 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 अब आफ्नो विचार हुन्छ।
भनेपछि तपाईँ चाहिँ किन चाहिँ बिहा गरेर चाहिँ उसको घरमा नजाने त?
होइन, म जान्छु। मैले चाहिँ किन भन्नाले अब मैसँग कम्फोर्टेबल, अब लाइक अब you know नि, अब कोही कोहीको फ्यामिलीहरूले बुझ्दैन नि त होइन, गाह्रो छ नि त हामी जस्तो मान्छेलाई एक्सेप्टेन्स गर्न।
कम्फर्टेबल हुन्छ फ्यामिलीसँग भन्दा। त्यसो हो।
कतिजनाले धोका पाएको छन्, कतिजना मरेको छन्, तर मिडियाले कहिले पनि त्यो हाइलाइट गरेको छैन होइन।
औ।
तर मैले त सुनेको छु नि त होइन, कतिजना मरेको छन् बिहा गरेर। अस्ति मात्र मेरो साथी मऱ्यो होइन।
ओ, त्यो त राम्रो भएन।
बिहा गर्दा बिहा गर्यो अनि बिहा होइन, दुईजना लाइक छुटेर मऱ्यो।
फ्यामिलीसँगै लगेर राख्नु भएको थियो? धोका पायो?
अब खै के भएर मऱ्यो, अब त्यो स्टोरी थाहा छैन भनेको।
भनेपछि ठिक छ, मैले बुझिसकेँ।
बुझ्यो नि?
घर ज्वाइँ चाहियो, तपाईँकै प्यारेन्ट्ससँग बस्ने मान्छे चाहियो, फ्यामिली म्यान चाहियो।
घर चाहिँ त्यहीमा अफकोर्स नि हो। म उसको फ्यामिलीसँग पनि बस्छु, म उसँग, तर एक्सेप्टेन्स हुनु पर्यो। The main नै हामी जस्तोलाई एक्सेप्टेन्स, एकदमै सपोर्ट, माया गर्ने भयो भने मात्र म बिहा गर्छु, नभए भने त मलाई त सिङ्गल लाइफै ठिक लाग्छ मलाई त।
I hope, म एकदम I wish एकदम धेरै धेरै options.
So what about you? यो सिङ्गल
मेरो बारेमा नसोधौँ होला।
सोध्नु न आज चाहिँ ल, कसैले सोध्दैन होला, म चाहिँ सोध्नु पर्ला है आज चाहिँ, आभाको चाहिँ कतिवटा बोयफ्रेन्ड छ?
Cut cut cut. Oh my God. यो चाहिँ कट दिदी, मेरो स्टोरी अर्कै छ कि म पछि भन्छु हजुरलाई।
ओके,
ओके, भनेपछि नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको यस्तो राम्रो भइरहेछ, प्लस अब तपाईँ सिङ्गल लाइफ यस्तो इन्जोय गरिराख्नु भएको छ, नो कन्ट्रोभर्सी होइन?
No controversy.
तर मैले सुनेको एउटा कन्ट्रोभर्सी, ला दौडिहाल्ने हो।
म त कन्ट्रोभर्सी भन्ने बित्तिकै म चाहिँ भागिहाल्छु। अँ, हुँदैन।
भनेपछि मलाई एउटा क्वेसन चाहिँ सोध्नै मन लाग्यो कि तपाईँ पछिल्लो समय अथवा पहिला चाहिँ एक्ट्रेस सुषमा कार्कीसँग एकदमै क्लोज हुनुहुन्थ्यो, जहिले पनि इन्टरभ्युजहरूमा सँगै हुनुहुन्थ्यो, अनि पछि रिलेसनसिप बिग्रियो भन्ने कुराहरू पनि थियो, हो कि होइन?
हो।
साथीहरूमा के कुराले रिलेसनसिप बिग्रिँदो रहेछ?
यस्तो हो, अब साथी, म चाहिँ यस्तो साथी थिएँ कि उसको होइन, जो जहिले पनि म सपोर्ट गर्थेँ उसलाई होइन, यो नगर, यो नगर, यो गर भनेर चाहिँ म एकदम सम्हाल्थेँ होइन। अनि एउटा कुरा म भन्छु होइन, सुषमा कार्कीलाई चाहिँ मैले फर्स्टचोटि भेट्दा बेला चाहिँ म चाहिँ त्यो बेला I was not like हुन्छ नि, यस्तो यस्तो ड्रेसअप लाइक अर्कै थिएँ, हुलियामा थिएँ।
ए हो, अर्कै हुलियामा हुनुहुन्थ्यो।
I was completely in a look of a man.
Look like man.
अनि म ठ्याक्क तिहारको बेला एउटा इन्सिडेन्ट भन्छु है, एकदमै यो मैले भनेको थिइनँ। म तिहारमा गएको थिएँ उसको मामाको घरमा। अनि सुषमा कार्कीले चाहिँ मेरो हाइट, त्यो ढाका टोपी, लाइक म त्यो बेला चाहिँ भाइटिका थियो, अनि म चाहिँ ढाका टोपी त्यो लाइक हुन्छ नि, हाम्रो एकदमै तिहारको बेलामा चाहिँ म गएको थिएँ त्यहाँ उसको मामाकोमा।
म्यानको लुक्समा। हजुर।
उसले मलाई देख्ने बित्तिकै मलाई मन पराएको मान्छे म।
ओ my God. त्यसो भने तपाईँ त म्यानमा पनि एकदम गुड लुकिङ हुनुहुँदो रहेछ नि।
I was very, it's like Manoj have that picture of mine जुन चाहिँ मैले दारी जुङ्गा पालेको थियो। कस्तो इम्बेरेस हुन्छ अहिले देख्दा बेला चाहिँ एकदमै इम्बेरेस लाग्छ।
अनि के भयो अनि त्यसपछि?
अनि त्यो पछि चाहिँ ऊ मसँग बोल्यो होइन, अनि मैले चाहिँ उसलाई भनेँ म यस्तो यस्तो भनेर, अनि सक्ड भयो।
ला सक्ड हुनु।
अनि त्यसपछि हामी दुईजना एकदमै बेस्ट Friend भयो होइन, बोलेँ।
Best friend.
उसले मलाई भन्यो कि मेरो फिल्म आउँदैछ। त्यो बेला चाहिँ उसको डेब्युट फिल्म आउँदै थियो, के अरे के यो माया हो। अनि उसले मलाई क्यासेट पनि दिएको थियो होइन, हेर्नु तपाईँ गीतहरू सुन्नु भनेर।
कस्तो राम्रो मुभी छ। फन्नी भएर छ।
त्यसरी चाहिँ हाम्रो एकदमै घनिष्ठ मित्र भयो।
घनिष्ठ मित्रता।
पछि चाहिँ के भयो भने जब उसको ब्रेकअप भयो है, अब ब्रेकअपको कुरा त नभन्नु होइन, उसको आफ्नो प्राइभेसी लाइफ हो।
थाहा छ सबैलाई।
त्यो ब्रेकअप पछि चाहिँ हामी त्यस्तो फटा ग्याङ थियो कि है, हामी चाहिँ म चाहिँ अनि सुषमा अब त ब्रेकअप त मुभ अन भइसकिस्, अब तँलाई चाहिँ अब केटा खोज्न जाने भनेर हामी चाहिँ थमेल गयो है केटा खोज्न।
ला
हेर है, हामी 4-5 जना केटीहरू, सिरियसली भन्दैछु त नि, सिरियसली हामी केटा अब बोयफ्रेन्ड खोज्छु, अब हामी एकदम सिङ्गल भयो भनेर हामी सबैजना ग्याङहरू पाँचजना हामी एकदम केटा खोज्न गएको हामी।
यो साँच्ची कुरा हो, सिरियस हो यो कुरा। कतिजना? पाँचजना। पाँचजना केटा खोज्न जानुभयो।
अब के भनौँ, उसले त अर्कै मान्छे रोज्यो जुन चाहिँ हामी मनेन। खै कसरी कसरी पट त्यस्तो मान्छे छ। अब त नाम नभन्नु है त्यो मान्छेको, सबैजनाले चिन्छ पनि उसको होइन, म त्यो नाम भन्न चाहदिनँ। त्यो पछि अनि मैले जब त्यो मान्छे त्यो मलाई त्यो कनेक्सन नै मन परेको थिएन त्यो मान्छेसँग छ नि।
यस्तो हुन्छ नि त कहिलेकाहीँ आफ्नो साथीको राम्रो मान्छेसँग लभ परिदियोस् जस्तो लाग्छ नि त हामीलाई।
हो नि। अब कहाँ सुषमा कार्की चाहिँ यस्तो एक्ट्रेस हो कि होइन, ब्युटिफुल होइन, अनि एकदमै मनको पनि एकदम सफा मान्छे, एकदमै एकदमै।
She is so beautiful, तर मनको पनि एकदम सफा मान्छे हो।
तर के भयो भन्नाले मायामा चाहिँ धेरै धोका खाने हिरोइन चाहिँ सुषमा कार्की हो।
मलाई यस्तो पनि लाग्छ कहिलेकाहीँ हामीले
एकदम अनलक्की हिरोइन चाहिँ म भन्छु उसलाई होइन।
एकदमै प्रिटी भएर पनि
प्रिटी भएर पनि अब के भन्नु, अब उसको धेरै मलाई थाहा छ होइन उसको के के भएको छ लाइफमा भनेर।
कहिलेकाहीँ
अहिले she has moved on, अहिले एब्रोड हुनुहुन्छ, she is doing so well, I am so happy हुन्छ नि, एकदमै खुसी लाग्छ अहिले जब अहिलेको उसको अहिले लाइफ चाहिँ जुन उसले स्ट्रगल गरिरहेछ नि, अनि यति राम्रो राम्रो कुरा भन्छ कि उसले मलाई होइन फोनमा, यस्तो इन्सपाइरेसन कुरा हुन्छ जहिले हामी एकदमै।
अब्रोड हुनुहुन्छ। को लाइफ। अहिले चाहिँ कुरा हुन्छ? कुरा हुन्छ? बिचमा झगडा परेको थियो भन्ने सुनेको थिएँ।
बिचमा चाहिँ झगडा चाहिँ किन परेको थियो भन्नाले चाहिँ त्यही विषयवस्तुमा, यही बोयफ्रेन्डको विषय, किनकि
तपाईँले चाहिँ होइन योभन्दा राम्रो पर्सन पाउन सक्छौ नि, यो मान्छे रङ हुनसक्छ।
भन्दा बेला चाहिँ मैले चाहिँ तैँले यो मान्छेले यो मैले भनेको थिएँ, यदि यो मान्छे तँसँग रोज्यो भने तैँले उ गरिस् भने तैँले धेरै दुःख पाउँछ र तेरो करियर पनि जान्छ भनेको थिएँ। त्यस्तै भएको, सेम त्यस्तै भयो। कुट्यो होइन, त्यसले कति हातपात लगायो, कति कुट्यो होइन, कति हेरेसमेन्ट गर्यो। मेरोमा आयो नि त पछि after 2-3 years back, 2 years पछि ऊ मेरोमा आयो होइन। अनि त्यो बेला चाहिँ उसलाई एकदमै हेरेसमेन्ट गरेको थियो, कुटेको थियो। मै गएर त्यो मान्छेलाई थर्काएको। भनेपछि साथी भने यस्तो चिजमा हुनुपर्छ।
साथीको कुरा चाहिँ सुन्नुपर्छ।
हो, साथीको कुरा अनि त्यही जुन अप्ठ्यारोमा पर्छ नि साथी, त्यही अप्ठ्यारोमा साथीलाई साथ दिन सिक्नुपर्छ भने जेसुकै होस् होइन, नबोले तापनि। अनि एकचोटि त्यो भयो। अर्को चाहिँ मैले के अरे पूजा शर्माको विषयवस्तुमा बोल्दा बेला पनि मसँग नबोलेकी हो त्यो।
ला।
तर अहिले they two are very good friend.
I know, I know. उहाँहरूले एकअर्काले एकअर्कालाई एकदम सपोर्ट गर्नुहुन्छ अहिले त पूजा शर्मा र हाम्रो सुषमा कार्कीजी त एकदम बेस्ट फ्रेन्ड भइसक्नु भएको छ।
अहिले त हजुर, सुषमा कार्की बेस्ट फ्रेन्ड भन्नु।
सँगै फिल्म पनि खेलिसक्नुभयो उपहार भन्ने।
उपहार भन्ने, हजुर, धेरै छ कहानी त्यसको त्योसँग।
मलाई पनि एकदमै लाग्ने कि यो कुरा चाहिँ, यस्तो राम्री मान्छे नायिका सुषमा कार्की, सायद लकले साथ नदिया हो कि अथवा उहाँ आफैले आफूलाई ब्यालेन्स गर्न नसक्नु भएको हो कि, यस्तो राम्री मान्छे, कतिपय हिरोइनहरू पहिला सुरुमा ठिकठाक नै देखिने मान्छेहरूले अलिक कति प्रगति गरिसक्नु भयो, कति चेन्ज भइसक्नुभयो, किन होला भन्ने क्वेसन्सहरू चाहिँ मेरो पनि आइरहेको थियो क्या दिमागमा। अनि प्रायः चाहिँ कन्ट्रोभर्सीमा धेरै परिराख्नुहुन्थ्यो।
जितना कन्ट्रोभर्सी उतना ही पब्लिसिटी भन्ने डायलग छ नि, त्यही भएर अहिले पनि त सुषमा कार्की भन्ने कसैले के अरे बिर्सिँदैन नि त।
पछिल्लो समय मैले देखिरहेको थिएँ उहाँले कसैको बारेमा चाहिँ मलाई यस्तो भन्यो भनेर।
भन्यो भनेर शर्मा भनेको छ, अब को शर्मा थाहा छ।
को शर्मा थाहा भएन, म पनि शर्मा हो, तर मैले चाहिँ केही गरेको छैन। ओके, अब फिल्मको बारेमा कुराकानी गरौँ। चलचित्र गुनियो चोलो आउँदैछ, गीत पनि रिलिज भइसकेको छ। यो फिल्ममा
पहिले आमालाई चाहिँ सोध्नु पर्यो, गीत चाहिँ कस्तो लाग्यो?
गीत एकदमै राम्रो लाग्यो। स्पेसल्ली मलाई चाहिँ जुन नाजिर हुसेनलाई एउटा अर्कै खालको व्यक्ति देखाउनमा त्यो मेकअप आर्टिस्टको हात कस्तो होला के, म त्यो जादु देखिरहेको छु कि त्यो छुट्याउन पनि सकिँदैन क्या।
All credit goes to like Manoj Lama, जुन मेकअप पनि जहिले पनि मेरो मेकअप आर्टिस्ट, जहिले पनि मेरो साथी, एकदम मिल्ने साथी।
जुन तपाईँको मेकअप पनि उहाँले गरिदिनु भएको छ।
प्रायः क्रेडिट मलाई त आउँछ, उसले नै सिकाइदिएको मलाई मेकअप गर्न।
तपाईँलाई चाहिँ मेकअप गर्न आउँछ आउँदैन?
तर म चाहिँ अलिकति आँखाको ब्लेन्डिङ चाहिँ अलिक गर्न सक्दिनँ, मेरो आँखाको अब सिकेको छुइनँ, तर म हल्का फुल्का चाहिँ गर्छु। तर अस्ति भेट्दा बेला चाहिँ मेरो रियल फेस देखेको छ है आमाले, मेकअप बेगर।
होइन, रियल फेस पनि मलाई कस्तो राम्रो लागेको।
हो, thank you.
मेकअपमा चाहिँ 10 देखिनुहुन्थ्यो नि, रियल फेसमा पनि मैले 6 चाहिँ दिन्छु। हजुरलाई राम्रै देखाएको थियो।
हो,
अनि भनेपछि अब चलचित्र गुनियो चोली आउँदैछ, यसमा तपाईँको पैसा पनि छ, अभिनय पनि छ। पैसा धेरै कमाइएला कि अभिनयले तारिफ पाउला त तपाईँको?
होइन, पैसा यो म पैसा कमाउनको लागि बनाएको होइन, मैले अघि नै पनि भनेको थिएँ, एउटा पैसाको माया चाहिँ मैले चाहिँ यो यस्तो यो हाम्रो टिमहरूले चाहिँ यो फिल्म चाहिँ खास गरी यो फिल्म चाहिँ एउटा म्युजिक भिडियोबाट स्टार्ट भएको हो।
माया छैन पैसाको।
अनि म्युजिक भिडियो गर्ने भनेर सोच्थ्यो, किनकि म यही फिल्म इन्डस्ट्रीमा भयो, मलाई यो लगानी गर्ने कसरी यो मलाई आइडिया थिएन। खेल्न त खेल्थेँ, तर फिल्म बनाउने फिल्म ऊ त्यस्तो मलाई त्यो आइडिया थिएन के गर्नुपर्छ।
आफ्नो रोल गरे गयो।
गयो होइन, आफ्नो परिश्रम लियो त्यति होइन, अनि कहिलेकाहीँ प्रमोसन गर्न गइन्थ्यो, त्यस्तो हुन्थ्यो। तर फिल्म बनाउने सोच चाहिँ अब हाम्रो डाइरेक्टर समुद्र भट्टले चाहिँ उहाँले चाहिँ मलाई भन्नुभयो, हामी यस्तो, मैले चाहिँ भनेको थिएँ यस्तो मुभी बनाउनुपर्छ, जहिले पनि चेन्जेस लिएर आउनु पर्यो होइन फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा। मैले कति भन्दा भन्दा अनि उसलाई एकदम क्याचअप भयो। अनि त्यही भएर चाहिँ यो म्युजिक भिडियोबाट चाहिँ एउटा फिल्ममा उत्रिरहेको छ बजारमा होइन, not only in Nepal, world वाइडमा release हुन्छ। त्यही भएर चाहिँ यो फिल्म चाहिँ पैसा कमाउनको लागि होइन, एउटा मुभमेन्ट, एउटा रेभोल्युसन क्रिएट गर्नको लागि चाहिँ बनाएको मुभी हो।
तपाईँको कथा कतिको मिल्छ यो फिल्ममा?
एकदम रिलेटेड, किनकि म अब यो पारिवारिक फिल्म पनि हो र एउटा जर्नीको पनि विषयवस्तुमा छ। तर जर्नी चाहिँ अब के हो भनेर चाहिँ मैले खुलस्त रूपले चाहिँ भन्न मिल्दैन होइन, त्यो फिल्मै हेर्नुपर्छ, गएर हेरिदिनु, एकचोटि हेर्नुहोस्, तर पस्ताउनु चाहिँ हुँदैन।
त्यसको लागि फिल्म हेर्नुपर्छ।
यसमा सबै चिज छ, सबै लाइक इमोसनदेखि सबै छ। त्यही भएर चाहिँ यो एउटा छ नि के भन्नु, यस्तो खेलेको छ कि नाजिरले होइन। अब
जस्तै त्यो फिल्मको सुटिङ भइराख्दाखेरि चाहिँ एउटा त्यस्तो घटना केही छ जुन घटना चाहिँ अलिकति अचम्म लाग्दो भएको?
यस्तो हो, मलाई चाहिँ बस्न दिँदैन थियो, मलाई चाहिँ फिल्ममा हेर्न बस्नै दिँदैन थियो डाइरेक्टर साहबले होइन।
किन?
किनकि अब म रुइहाल्ने होइन, सम्झेर रुन्ने, अनि अब त्यो अब गरिराख्ने मान्छेलाई त गाह्रो हुन्थ्यो नि त।
ए, त्यो कुरा सम्झिएर।
अनि त्यही भएर चाहिँ म बस्दिनँ थिएँ। अनि जब मेरो क्यारेक्टर आउँथ्यो, जब मेरो रोल आउँथ्यो, बल्ल म गर्थेँ। मलाई चाहिँ त्यो इन्सिडेन्ट चाहिँ याद छ होइन। अरू त नर्मल्ली हामी त यति गाह्रो भएको थियो धम्पुसको उसमा जाँदा बेला, जाडोमा है, त्यो पानी परिरहेको थियो सिजनमा, जुगाले त यति टोक्यो कि म एकदम डर लाग्यो मलाई।
जाडोमा हो? डर लाग्छ जुगासँग?
किरा भन्ने बित्तिकै यो जुगा, लामखुट्टेसँग त डर लाग्दैन मलाई, जुगा, कक्रोच, बरु सर्पसँग डर लाग्दैन होला मलाई, जुगा, कक्रोच, यो क्याटरपिलरहरू भयो भने त यो टिकटिके हुन्छ नि भित्तामा चाहिँ यस्तो यस्तो किराहरू चाहिँ एकदम डर लाग्छ मलाई।
लामखुट्टेसँग?
हो, त्यो इन्सिडेन्ट चाहिँ म त धेरै गाह्रो भएको थिएँ त्यो फिल्म यो सुट गर्दा बेला चाहिँ एकदम गाह्रो। अब यो रोल पनि एकदमै कस्तो च्यालेन्जिङ रोल हो नि नाजिरको।
च्यालेन्जिङ रोलै छ। जस्तै केटा मान्छेले अर्कै खालको फिलिङ्स लिएर आएर मान्छेलाई चाहिँ हो नै जस्तो गरेर एक्टिङ, नेचुरल एक्टिङ गर्दाखेरि त गाह्रै हुन्छ नि।
गाह्रै छ नि, गाह्रो छ नि। अब यो अब भन्न मिल्दैन होइन, अहिले म के भन्नु, जब फिल्म हेरेपछि बल्ल बुझ्छ भनेको वाइ नाजिर हुसेन भनेर। कति हाम्रो कम्युनिटीको मान्छेले पनि कतिजनाले प्रश्न चिन्ह गरिरहेछ होइन, नाजिर हुसेन चाहिँ किन लिएको भनेर हुन्छ नि, किन ट्रान्समा लिएको भन्छ, किन LGBTIQ कम्युनिटीको मान्छेलाई लिएन भन्छ।
तपाईँले प्रिमियर किन ट्रान्स नलेको?
एक्टिङ गर्न के सजिलो छ र त सबैजना कम्युनिटी।
जस्तै तपाईँले नै त्यो फिल्ममा लिड रोलमा काम गरे भए तपाईँलाई नै मैले गर्न सक्छु कि सक्दिनँ भन्ने क्वेसन्स हुनसक्छ होइन?
म त क्वेसन हुन्छ नि, पर्दामा गर्नु र टिकटकमा गर्नुमा धेरै फरक छ होइन।
हो नि, धेरै डिफरेन्स छ।
टिकटकमा त कट हुन्छ, पर्दामा गर्दा त कति एक्टिङ हुनु पर्यो, त्यो त्यसमा डेप्थ जानु पर्यो होइन। नाजिर हुसेन यस्तो कलाकार हो कि म त अहिलेसम्म त उसलाई भर्सटाइल एक्टरको नाममा एक्टरको उपाधि दिन चाहन्छु। यस्तो दामी एक्टिङ, यस्तो राम्रो नृत्य, ओहो त्यो गीतमा हेर्नु नृत्य, अदा हेर्नु उसको, ऊ त्यति त फ्यानै भएको छु म त।
तपाईँ फ्यान हुनुभयो?
म भन्छु त नाजिरको म त एकदमै एक्टिङको फ्यान होइन, एक्टिङको फ्यान, उसको हाउभाउ, उसको स्विटनेस, एकदम म फ्यानै छु म उसको।
भनेपछि चलचित्र राम्रो बनाएको छ, बजेट कति खर्च भयो?
त्यो बजेट सजेटको कुरा नगरौँ अहिले होइन, बजेटको कुरा चाहिँ
किन नगर्ने, यहाँ त कस्तो हल्ला फैलिन्छ। कति फिल्ममा कति बजेटमा बन्यो त यो फिल्म, यति पारिश्रमिक लिए भन्ने कुरामा त।
यो हेर अहिले चाहिँ it's a very proud moment हुन्छ नि। अब यही पोडकास्टमा म भन्न चाहन्छु कि हाम्रो movie is taken by अनि एफिलिएटेड हुन्छ नि, एकदम associate with अब हलिउड कम्पनीज होइन। यो एउटा प्राउड मुमेन्ट पनि हो होइन। र हाम्रो एडिटिङदेखि हाम्रो कलर कलेक्सन, कलर एडिटिङ सबै काम जुन हाम्रो के अरे मुभीको सबै पार्टहरू सबै हलिउड कम्पनीले नै गरेको हो।
वाउ! भनेपछि त बबाल होला।
साउन्ड स्कोर, साउन्डहरू सबै बाहिरको लिजा गेरेट जस्तै, भ्यान्से जस्तै मान्छेहरू they are affiliated who are the Oscar winning awarded भनेको।
oh my God. भनेपछि चाहिँ एक्सपेन्सिभै भयो होला फिल्म।
जुन एडिटिङहरू सबै उ गरेको छ नि सबै बाहिरबाट गरेको, हाम्रो यहाँ हामीले त यहाँ र मात्र दिएको हो। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो कति छ बजेट भन्नाले अब त्यो कति डलर भनौँ न, अब
भयो, महँगै होला जस्तो लाग्यो, म ढल्न सक्छु, नसोधौँ।
महँगै छ।
Thank you so much भन्न चाहन्छु चलचित्र गुन्यो चोलोको लागि धेरै धेरै तपाईँलाई अग्रिम शुभकामना। चलचित्रले एकदमै धेरै कमाओस्, यति धेरै चर्चा होस् कि अहिलेकै सबैभन्दा खतरा होस्, किनभने चाहिँ यो स्टोरीमा चलचित्र चल्यो भने चाहिँ धेरै मेसेज जान सक्छ।
हो, यस एक्ज्याक्टली।
अहिले पनि मान्छेहरू लुकी लुकी मलाई चाहिँ यस्तो फिलिङ्स छ नि है भनिरहेको हुन्छन्, ओपनली भन्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ अझै धेरै सोसाइटीले पचाओस्, मम्मी ड्याडी सबैजना हेर्न जाउन् होइन। त्यसपछि चाहिँ
यस्तो हो आवाज म एउटा एड गर्छु। हामी मान्छेले कति जजमेन्टल गर्छन्, कतिजनाले होइन, कतिजनाले अहिले पनि हामीलाई हेर्ने दृष्टिकोण अर्कै छ होइन। कतिजनाले बुझ्छन्, कतिजनाले नबुझ्छन् होइन। अब कतिजनाले बहिष्कार गर्छन्, कतिजनाले तिरस्कार गरिरहेका छन्। त्यो भनेको चाहिँ कस्तो भन्नाले म के भन्न चाहन्छु, हामी पनि we all are human beings भन्न चाहन्छु, हामी पनि मान्छे हो होइन। हामी के होइन, हाम्रो नेचर फरक हो, हाम्रो हाउभाउ सबैजनाको नेचर एउटै त हुँदैन नि त होइन, सक्दा पनि हुनै सक्दैन नि।
सक्दैन, हुनै सक्दैन नि।
अब म आभा जस्तो भन्न सक्दिनँ, तिमी म जस्तो भन्न सक्दैन, त्यो भनेको नेचर हो नि त होइन। एउटै भएको थियो भने त यो देश पनि, यो वर्ल्ड पनि त कति राम्रो हुन्थ्यो होला नि त, एउटै वर्ल्ड हुन्थ्यो।
एउटै भयो भने त झगडा पर्छ जस्तो लाग्छ मलाई त।
अनि त्यही भएर चाहिँ आफ्नो क्यारेक्टर हुन्छ होइन। तर मान्छेले यो डिस्क्रिमिनेसन गर्छन् एबाउट सेक्स, जेन्डर, कास्टमा, त्यो चाहिँ स्टप गर्नु पर्यो। त्यही विषयवस्तुमै छ यो हाम्रो मुभी पनि होइन। त्यही भएर एउटा मुभमेन्ट क्रिएट गर्नको लागि बनाएको मुभी हो यो। हामीले होइन पैसा कमाउने त्यो भनेको त आफ्नो
पछिको कुरा भयो त्यो।
भाग्यको कुरा हो होइन। अब त्यो मैले कति कमाउने कतिको उ गर्ने भनेर होइन, मैले त्यो गरेको छुइनँ होइन।
तर फिल्म चले पनि नचले पनि लगानी चाहिँ सुरक्षित होस् भन्ने चाहन्छौँ हामीले।
त्यस्तो my गड, तिम्रो मुखमा
यो साँझमा बोलिरहेछ मैले। हामीले ब्लकबस्टर पनि भनिसकेको छ।
तिम्रो मुखमा यो साँझमा चाहिँ आवाको चाहिँ मुखमा घिउ सक्खर सबै लड्डु सड्डु सबै
हजुर, हामीले भनिसक्यो ब्लकबस्टर होस्, खतरा होस् भनिसक्यो। साँझको टाइममा एकदमै राम्रो होस् चलचित्र, किनभने अलि फरक विषयवस्तुमा बनेको छ र अर्को चाहिँ एकदमै खतरा कलाकार नाजिर हुसेनको एक्टिङ छ भनेपछि हुनसक्छ, नहुने भन्ने चाहिँ छैन।
हो।
अन्तिममा चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र चलचित्रको रिलिज डेटसहित कसरी आमन्त्रण गर्नुहुन्छ दर्शकहरूलाई?
Thank you so much. ओके, सबैजनालाई आवाज प्रोस पोडकास्टमा हेर्नुभएका सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैजनालाई चाहिँ म कलाकार, म प्रड्युसर हटी नटी अनुपम श्रेष्ठको तर्फबाट चाहिँ धेरै धेरै माया र आउँदै गरेको भाद्र, मार्क your calendar है त, भाद्र 13 गते अगस्त 29, 2025मा चाहिँ हाम्रो मुभी गुन्यु चोलो, पहिला चाहिँ गुलाबी थियो, पछि चाहिँ हामीले गुन्यु चोलो किन राख्यो भन्ने चाहिँ त्यो फिल्म हेर्न चाहिँ नभुल्नुहोला सबैजनाले। जसरी तपाईँले हटी नटीलाई माया गर्नुभएको छ त्यस्तै यो मुभी मेरो मात्र होइन, यो सम्पूर्ण राष्ट्रिय देशको लागि बनेको मुभी हो। हेरिदिनु होला। र हाम्रो राम्री यहाँ हुनुहुन्छ आभालाई पनि, यो पोडकास्टलाई पनि एकदमै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नु होला। र कोही सिङ्गल छ भने चाहिँ मलाई सम्पर्क नराख्नु, आभालाई सम्पर्क राख्नु।
यो त एकदमै फन्नी भयो दिदी।
यदि हटी नटी चाहियो भनेर चाहिँ कोही कमेन्ट आउँछ भने चाहिँ होइन, आभालाई चाहिँ कन्ट्याक्ट गर्नु, उहाँसँग मेरो नम्बर छ।
कमेन्ट नगर्नु।
मलाई अघिदेखि आभाले चाहिँ अब रिलेसनसिप खोज्दैछ, त्यही भएर कोही सिङ्गल हुनुहुन्छ भने मलाई कन्ट्याक्ट नगरिकन आभालाई चाहिँ कन्ट्याक्ट गरेर अनि उहाँ मार्फत चाहिँ मलाई पाउन सक्नुहुन्छ।
ओ my God, साँच्चै हो दिदी, तपाईँको फोन नम्बर दिउँ जसले कन्ट्याक्ट गर्छ?
अहिले चाहिँ होइन, कोही आउँछ होला नि त कमेन्ट गर्ने, त्यसलाई चाहिँ देऊ भनेको, अहिले नै त नदेऊ।
Okay, thank you so much, एकदमै रमाइलो कुराकानी भयो, thank you.
Thank you so much. It's pleasure talking with you. Thank you so much. Love you so much.